यसरी आज मिति 2081 साल भाद्र 10 गते तदनुसार 26 अगस्त 2024 इस्वी सम्वत सोमबारका दिन यस ललितपुर जिल्ला धोबीघाट स्थित सिद्धार्थ कटेजको यो सभा हलमा आयोजना गरिएको आध्यात्मिक, भौतिक, ईश्वरीय नैतिक मान्यताको अधीनमा रही सङ्घीयता, धर्मनिरपेक्षता, पूर्ण समानुपातिकता, समावेशिता तथा सर्वजातीय सामाजिक लोकतन्त्रको मूल मन्त्र लिएको यो सैद्धान्तिक मार्गदर्शनद्वारा निर्देशित पार्टी समृद्ध विकासको लक्ष्य लिएका हाम्रा दुईटा दलहरू संयुक्त नागरिक पार्टी र आमूल परिवर्तन रिपब्लिक पार्टी बीचको एकता घोषणा सभामा पाल्नुभएका पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, अतिथिगण, भद्र भलाद्मी, पत्रकार, सञ्चारकर्मी मित्रहरू, समुदायका अग्रजहरू, विश्लेषकहरू, लेखकहरू, कवि कलाकार, हाम्रा सुरक्षाकर्मी मित्रहरूदेखि लिएर आम जनसमुदायमा साथसाथै आज हामीलाई विभिन्न टेलिभिजनमा, युट्युबमा, फेसबुक च्यानलहरूमा लाइभ हेर्दै गर्नुभएका, पछि गएर पनि हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विश्वमा जहाँ छरेर रहनुभएको छ, सम्पूर्णजनलाई सर्वप्रथम स्वीकार गर्नुहोस्। आजको यो पार्टी एकता घोषणा सभा कार्यक्रमको यो सुरुवातको क्षणको कार्यक्रमको सञ्चालक संयुक्त नागरिक पार्टी अब घोषणा हुन गइरहेको पार्टीको पनि उपमहासचिव म विदुर अधिकारीको तर्फबाट जय पहिचान, जय स्वतन्त्रता, जय नागरिक, जय एकता सहितको अभिवादन। आज न्याय चाहिँ नदी झैँ र धार्मिकता चाहिँ कहिले नसुक्ने खोला झैँ बगिरहोस् भन्ने चाहनालाई वास्तविकता बनाउनको निमित्त, त्यसै गरी आज हाम्रो समाज राष्ट्रले अपनाउनु पर्ने बाटो खुट्याउन अनि समयका लक्षणहरू बुझ्नको निमित्त जागरुक हुनुपर्छ भन्ने जुन गीतले सन्देश दिएको छ, त्यसै अनुरूप नै राज्यलाई समुद्रमा डोर्याउने एउटा राजनीतिक दलको खाँचो र आवश्यकता देखेर नै दलहरूमा अर्को एउटा दल स्थापना गर्नको लागि होइन कि साँच्चै नै सदियौँदेखि एउटा दासत्वमा, कसैको कज्याइमा रज्याइमा प्रजा बन्दै, रङ्क बन्दै, रैती बन्दै, जनता बन्दै आएका नेपालीलाई अब नागरिक हैसियतमा ल्याउनुपर्छ, नागरिक बनाउनुपर्छ। त्यसको निम्ति आमूल परिवर्तन भित्रैबाटको रूपान्तरण आवश्यक छ। यो कुरालाई महसुस गरेर नै यी दुईवटा पार्टीहरू आज यसरी तपाईँहरूको माझमा एकता गर्न गइरहेका छन्, एकता गरिसकेका छन् र यहाँको माझमा आज घोषणा सभा हुँदैछ। किनकि अबको समय हामी विभाजित हुने, हामी भङ्गालिने होइन, तर हामी एकीकृत हुने, एकै ठाउँमा आउने र हामी सँगालिने समय हो, सँगिने समय हो, एकताको समय हो। यो नै हामी आज सबैको, समुदायको, राष्ट्रको, आम नेपाली नागरिकको चाहना र प्रार्थना र कामना पनि हो। यो हाम्रो बुझाइ यहाँको माझमा राख्दै अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। किनकि हामी भन्ने गर्छौँ, अबको समय जाग्ने उठ्ने बेला भइसकेको छ। यसै क्रममा अब आजको कार्यक्रमको सभापतित्व गरिदिनु हुनको निम्ति, एकता घोषणा सभाको कार्यक्रमको सभापतित्व गरिदिनुको निम्ति हाम्रा संयुक्त भएका पार्टीका पनि अध्यक्ष, त्योभन्दा अगाडि संयुक्त नागरिक पार्टीका अध्यक्ष, एक जल्दा बल्दा नेपाल राष्ट्रका राजनीतिक कर्मी, जनसेवक, लोकप्रिय नेता श्री बलवर्धन कामरेज्यूलाई अगाडि आइकन आजको कार्यक्रमको सभापतित्व गरिदिन हार्दिक अनुरोध गर्दछु। र हामी ताली बजाएर हामी अगाडि बोलाउनेछौँ। यसै क्रममा हाम्रा स्वयंसेवक दिदीबहिनीहरूले हाम्रा सभापतिज्यूलाई अनि आउनुहुने अतिथिहरूलाई खदा लगाएर स्वागत सम्मान पनि ब्याजहरू लगाएर गरिदिँदै जानुहुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन आसन ग्रहणको क्रमलाई अब हाम्रो आजका कार्यक्रमका सभापतिज्यूको अनुमतिमा अगाडि बढाउन चाहन्छु। धन्यवाद छ सभापतिज्यू। श्री भरत गिरी, अध्यक्ष, आमूल परिवर्तन रिपब्लिकन पार्टी, अगाडि आइकन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन हाम्रो माझमा आजका कार्यक्रमका विशिष्ट अतिथिका रूपमा हुनुहुन्छ श्री विश्वभक्त दुलाल आहुति, जो आफैमा एक सिद्धहस्त विश्लेषक हुनुहुन्छ। उहाँ चाहिँ वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव हुनुहुन्छ। उहाँलाई अगाडि आइकन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हुन्छ, हामी ताली बजाएर हामी समर्थन जनाइरहेछौँ।
हुन्छ, अध्यक्षज्यूहरूलाई धेरै धन्यवाद छ। मैले यहाँको माझमा हाम्रा विशिष्ट अतिथिहरूलाई आसन ग्रहण गराएँ र एकमुष्ट रूपमा सुरुमा स्वागत पनि भने। तर फेरि पनि अब मानिस जाति चाहिँ भौतिक प्राणी मात्रै पनि होइन, त्यो आध्यात्मिक प्राणी पनि हो र आध्यात्मिक मात्रै पनि होइन, उसलाई आर्थिक, सामाजिक, भौतिक सबै प्रकारको विकास पनि चाहिन्छ।